दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने अब टोकलेको श्रीमती पूर्णिमालाई निकै पश्चाताप भइसकेको छ। हो साथीहरू, आफ्नो रिस र राग र आवेशमा आएर अब यति धेरै माया र सोझो श्रीमानलाई छाड्नुको परिणाम अब पूर्णिमाले भोगिसकेकी छिन्। हो साथीहरू, अब यता आफ्नै केटा साथीसँग विवाह बन्धनमा बाँधिएर जिन्दगी बिताउने सपनाहरू बुनेकी पूर्णिमाले भने यति बेला सबैबाट धोकै धोका पाएकी छिन्। हो साथीहरू, यता ती केटाको आमाले पनि ती पूर्णिमाका बारेमा सबै कुरा बुझेपछि अब त्यस्ता सोझो इमान्दारी श्रीमानलाई छाडेर आउने ती केटीले आज हाम्रो कमाई र राम्रो बिजनेस यानि कि सम्पत्ति देखेर तेरो पछि लागेकी हो, पक्कै पनि यस्तो केटीलाई हामीले अपनाउनु हुँदैन, राम्रो हुँदैन। यो केटीले हाम्रो सम्पत्ति देखेर विवाह गर्न पछि परेकी हो, होइन भने पहिले नै यो सम्पत्ति नकमाउँदा किन यसरी छाडेर गएकी थिए त भनेर कुराहरू भनेपछि पनि अब ती केटा साथीको मनमा पनि साँच्ची नै यही यथार्थ रहेछ भन्ने कुरा बुझिसकेका छन्। हो साथीहरू, यता पूर्णिमा भनी सम्पत्तिको लोभ लालचमा परी यता केही नभएका सोझा श्रीमान टोकलेलाई लत्याएकी थिइन्। साथीहरू, यति बेला भने अब कान्छी आमाले ती केटा साथीको आमासँग पूर्णिमाको बारेमा यथार्थ कुरा भनेपछि पूर्णिमा कस्ती हुन् त भनेर सबै कुरा खोलेपछि भने अब पूर्णिमालाई ती केटा साथीले नअपनाउने निदो गरिसकेका छन्। हो साथीहरू, ती केटाको आमाले पनि यता पूर्णिमालाई अबदेखि मेरा छोरालाई भेट्ने होइन, कुनै पनि सम्बन्ध छैन भनेर त्यहाँबाट जानको लागि निकै आग्रह गरिरहेकी थिइन्। हो साथीहरू, यता पूर्णिमाकी कान्छी आमाले पनि सबै यथार्थ भनेपछि अब पूर्णिमा तिम्रै आमाले कान्छी आमाले भनेकी हुन् भन्ने कुरा थाहा पाएपछि अब निकै आक्रोशित हुँदै अब पूर्णिमा घर पुगेकी हुन्छन् भने अब कान्छी आमालाई हातपात गर्नसम्म लागेकी हुन्छन्। साथीहरू, यस्तो अवस्थामा आफ्नै बुवाले देखेपछि अब यतिसम्म अहङ्कार र रिस र आवेशमा आएर यतिसम्म गर्ने भइस भनेर अब पूर्णिमालाई त्यस घरबाट अब कान्छी आमा निस्किने होइन, त यो घरबाट अहिले नै निस्किहाल भनेर आफ्नै बुवाले समेत अब पूर्णिमालाई त्यस घरबाट निकालिदिएका छन्। साथीहरू, यति बेला पनि यस्तो अवस्थामा अब पूर्णिमा निस्किएर त्यही साथीलाई फोन कल गरिरहेको अवस्थामा अब ती साथीको आमाले उठाएर अब कदापि कहिले पनि नभेट्ने र अब कुनै सम्बन्ध छैन भनेर सबै कुराको अन्त्य गरिदिएकी छिन्। यस्तो अवस्थामा पनि अब पूर्णिमा कहाँ जान्छन् होला त साथीहरू? यति सोझो श्रीमानलाई लत्याएको परिणाम यति बेला पूर्णिमाले भोगिरहेकी छिन्। यसै गरी यता भुन्टीको गर्भमा बच्चा नरहेको खुलासा भइसकेपछि यता अब भूपेन्द्रले भुन्टीलाई के भन्छ होला त साथीहरू? यसै गरी पूर्णिमालाई जसरी पश्चातापको महसुस भएको छ, यसै गरी अब भूपेन्द्रलाई कहिले आफूले गरेको गल्तीको महसुस हुन्छ होला त साथीहरू? यता भुन्टीको पेटमा पनि गर्भ नरहेको खुलासा भइसकेको छ। यस्तो अवस्थामा अब भूपेन्द्रले भुन्टीलाई अपनाउँछन् कि अपनाउँदैनन् होला त? अब पहिलेको जस्तो भुपेन्द्र र भुन्टी मिलेको हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ त साथीहरू? हजुरहरूको मनमा के कस्ता जिज्ञासाहरू उत्पन्न भएको छ? पक्कै पनि भुपेन्द्र भुन्टीबाट टाढा हुनलाई खोजिरहेको अवस्थामा अझै